नमस्ते, स्वागत गर्न चाहन्छु सबैजनालाई। हामी दोस्रो सेमी फाइनलको खेलको प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। डोटीका लागि दुवै टोली पाहुना टोली हुन्। बझाङको छविसपाथिभेरा गाउँपालिका भर्सेस डडेलधुराको जोगबुढामा रहेको परशुराम नगरपालिका बीच दोस्रो सेमी फाइनलको खेल हुनेछ। दुवै टोली बलियो टोली, पाहुना टोली, कडा टक्कर हुने आकलन गरिएका छौँ हामी सबैले। खेल केही समयपछि सुचारू हुनेछ। खेल सुचारू हुनुभन्दा अगावै म तपाईहरूका कमेन्ट लिनेछु। तपाईहरू कुन ठाउँबाट हेरिरहनु भएको छ? काजी हेलो भन्नुहुन्छ, हाई। कृष्ण भट्ट 26 को पक्षमा हुनुहुन्छ, 26 हाई हाई भनिराख्नु भएको छ। लक्ष्मण भण्डारी हेलो, म 26बाट जित्नुपर्छ भन्दै हुनुहुन्छ। दीपक थापा हेलो भन्दै हुनुहुन्छ। तपाईहरू खेल प्रेमी मनहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खबरयान लाइभमा आफ्नो अमूल्य समय सापटी दिएर खेल र खेलाडीको हौसलाका लागि तपाईहरूको साथ निकै महत्त्वपूर्ण छ। यो खेल पनि आज महत्त्वपूर्ण छ छविसपाथिभेरा गाउँपालिका र परशुराम नगरपालिकाका लागि। Deepak Thapa, Krish Chhetri best of 5 मा हो र भन्दै हुनुहुन्छ, एकदमै हो क्रिसजी। मदन कुँवर गुड मर्निङ भन्दै हुनुहुन्छ। अब बिस्तारै खेल सुचारू हुन लागेकै छ। रमेश विक, रेखा खत्री खड्का, मिन रावल, गजेन्द्र झप्पु, नरेन्द्र कडायत, मदन कुँवर, बाबु, सुरेश भारती, नवीन जङ छेत्री, कृष्ण भट्ट, नरेश धामी, नवीन जङ छेत्री, मोहन धामी, अनमोल दडीमानी, बाला साउद, आकाश बटला, प्रकाश गिरी म बौरोडबाट हेर्दैछु भन्दै हुनुहुन्छ। 26 को सपोर्टमा हुनुहुन्छ। के छ बेङ्गलोरतिर खबर? छेत्री जिया साउद अछामको टिम छैन, अछामको साँपे बगर नगरपालिकाको टिम थियो। क्वार्टर फाइनलमा नरहरिनाथ गाउँपालिकासँग हार बेहोर्नु परेको थियो। यसअघिको पहिलो सेमी फाइनल खेलमा डोटीको आदर्श गाउँपालिकाको ए टिम फाइनलमा स्थान पक्का गर्न सफल भएको छ। उसले कालीकोटको नरहरिनाथ गाउँपालिकालाई पराजित गरेको थियो। गणेश विष्ट, मुक्तिकान्त जोशी 26 को सपोर्टमा हुनुहुन्छ। सन्तोष कुमार विके हेरिरहनु भएको छ। मानबहादुर बडैला डोटीको के छ भन्दै हुनुहुन्छ। डोटीको आदर्श गाउँपालिकाको ए टिम फाइनलमा पुगिसकेको छ। यसपछि तेस्रो स्थानका लागि खेल हुनेछ। तेस्रो स्थानका लागि नरहरिनाथ गाउँपालिकाले खेल्नेछ। यी दुवै टोली बीच कसले फाइनलमा स्थान पक्का गर्नेछ, कसले तेस्रोको लागि मात्रै खेल्नेछ त? किशोर दुर्गा विष्ट, हिरा शाही, विपिन बोहरा, सङ्गम छेत्री, नरेश काजी, रावल दिपेन, सुनिल मण्डेल, गजेन्द्र झप्पु, बल भण्डारी बोगटी, कृष्ण भट्ट, शेर विष्ट, उमेश बोहरा, गणेश विष्ट, नरेश थापा, प्रकाश छेत्री, गजेन्द्र भण्डारी, रमेश गिरी, दिनेश बोहरा, सन्तोष जोशी, रमेश लगायतका धेरै दर्शकहरू हामीलाई हेरिरहनु भएको छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेल अवधि रहनुहोला। पहिलो अङ्क जोड्नेछ परशुराम नगरपालिका। परशुराम नगरपालिकाले यो पहिलो सेटमा पहिलो अङ्क लिँदै सुखद सुरुवात गर्न सफल भएको छ।
मेन होला, प्लिज कृपया
1-0 को अवस्थामा स्कोर रहेको छ।
तल्लो गेटमा तिमीहरू जनता बाहिर सो बाहिर बस्नु होला।
राम्रो प्रहार थियो विकास रावलबाट 26 पाथिभेरा गाउँपालिकाका लागि। परशुराम नगरपालिका र 26 पाथिभेरा गाउँपालिकाको टिममा अनुभवी खेलाडी छन्। दुवै टोली बीच बलिया खेलाडी छन्। राम्रो ब्लक, 26ले अङ्क जोड्नेछ। 1-1 को बराबरीमा
सञ्जीव खड्का भन्ने भाइ अफिसमा आइदिन्छ।
यहाँनिर प्रहार गर्न खोजेका थिए, फेरि राम्रो प्रहार हुन सक्थ्यो यो भने बल आउट हुनेछ। 26बाट अङ्क जोड्नेछ परशुरामले। निकै महत्त्वपूर्ण खेल।
सञ्जीवन खड्का भाइ प्लिज अफिसियल टोलीमा आइदिन्छ। हेलो, तिमीहरूलाई बाहिर बस्यो भने होइन, कति भन्नुपर्छ तिमीहरू बाहिर।
वीरेन्द्र बुलेट सर्भिसमा आउनेछन् अब परशुराम नगरपालिकाका लागि। वीरेन्द्र रिसिभका लागि राम सार्कीको राम्रो मेहनत थियो तर यहाँनिर सफल भएनन्। अङ्क जोड्नेछ 26 पाथिभेरा गाउँपालिका।
साथ आदर्श गाउँपालिका
2-2 स्कोर बराबरीमा। 26का लागि सर्भिस गर्नेछन् विपस थापा।
तेस्रो दिनको तेस्रो खेल
राम्रो प्लेसिङ
र यो दोस्रो सेमिफाइनल म्याच पनि हो। तेस्रो सेमिफाइनल
तेजेन्द्र विष्टको अङ्क जोड्नेछ परशुराम। 3-2 दुवै टोली बीच फाइनलमा कसले भिडन्त गर्न पाउनेछ त? तेज विष्टको यो सर्भिस राम्रो रिसिभ बझाङबाट यहाँनिर प्लेसिङ गरेका थिए मिलनले, बचाउने प्रयास छ। फेरि पनि मिलन मौका हुन सक्छ, यहाँनिर मौका पाएका छन्।
फेरि पनि अङ्क।
रेशमले अङ्क पनि दिलाएका छन् आफ्नो टिमलाई। स्कोर बराबरीमा 3-3। विकास रावल चरी सर्भिसमा आउनेछन् अब। विकासको सर्भिस कस्तो हुनेछ त? राम्रो रिसिभ वीरेन्द्रको, भरतको प्रहारलाई।
जर्सी नम्बर 4 को सेटिङबाट एकदमै राम्रो स्पाइक अहिलेसम्मको उत्कृष्ट स्पाइक होला, फेरि पनि आफ्नो खातामा जोड्न जान सफल। परशुराम 13 छ भने बझाङ 4। वीरेन्द्र विनोदद्वारा एकदमै राम्रो स्पाइक थियो तर बल सीमाभन्दा बाहिर आउट हुन पुगेछ। यसको फाइदा चाहिँ बझाङलाई, बझाङ 5 परशुराम 13।
केही समय अगाडि बत्ती गएका कारण हामीले डिस्प्लेमा भिडियो देखाउन सकेनौँ, यसका लागि क्षमा माग्न चाहन्छु। बत्ती आइसकेको छ, खेल चलिरहेको छ। परशुराम नगरपालिकाले अग्रता लिइरहेको छ, निकै राम्रो लयमा छ परशुराम नगरपालिका।
पावर
26 पाथिभेरा गाउँपालिका यो पहिलो सेटमा केही सुस्ता आएको छ। महत्त्वपूर्ण खेल हो। बझाङको टिममा केही कमी कमजोरी देखिरहेका छौँ। यहाँनिर स्पाइकका लागि प्रहार गर्न खोजेका थिए विपसले, तर राम्रो ब्लक परशुराम नगरपालिकाको। फेरि पनि परशुराम नगरपालिकाले अङ्क जोडिरहेको छ 15-5।
परशुरामलाई 15 छ भने
यो निकै
बझाङले 5।
लामो दूरी छ। पहिलो सेटमा भरत विक सर्भिसमा आउनेछन् परशुराम नगरपालिकाका लागि। राम्रो प्लेसिङ थियो, बट आउट त्यत्तिकै राम्रो। परशुराम जोसमा छ, त्यो जोसलाई रोक्नका लागि 26 पाथिभेरा गाउँपालिकाले हानेर तालमेल मिलाउन आवश्यक छ। फेरि पनि बिगार्न पुगे 26का खेलाडी, अङ्क जोड्ने छ परशुराम 16-5।
फेरि पनि अङ्क बन्न सफल परशुराम, परशुराम 16 बझाङ
राम्रो सुरुवात छ, महत्त्वपूर्ण खेल गुमाउन चाहँदैन परशुराम नगरपालिका। भरत विक यो सर्भिसलाई फेरि पनि आउट भनेर छोडिदिएको थियो 26 पाथिभेरा गाउँपालिकाका खेलाडीले।
सर्भिस फेरि पनि खातामा 17 5।
17-5, निकै लामो दूरी छ। पहिलो सेट आफ्नो पक्षमा पार्नका लागि उत्कृष्ट तालमेल लय मिलाएर खेलिरहेको छ परशुराम नगरपालिका। यहाँनिर राम्रो स्पाइक फेरि पनि, तर यो बल आउट हुनेछ। अङ्क जोड्ने लामो समयपछि अङ्क जोड्नेछ छविसपाथिभेरा गाउँपालिकाको टिम।
सीमाभन्दा बाहिर आउट हुन पुगेछ। बझाङ 6 छ भने परशुराम
टाइम आउटको समय मागिरहेका छन् यहाँनिर खेलाडी परिवर्तन। रेशम कोर्टमा प्रवेश गर्नेछन्। अब केही न केही रणनीति अपनाएर खेल्नुपर्ने आवश्यकता छ। अङ्क जोडेको छ रेशमको इन्ट्री पछि अर्को अङ्क थप्नेछ छविसपाथिभेरा गाउँपालिकाको टिम।
बझाङ
7-17 छ, 10 अङ्कले पछि परेको छ। यो लामो दूरी छ। यो प्रहार गलत, तेजेन्द्र विष्टले यहाँनिर अङ्क जोड्नेछ 26, 8-17 डडेल्धुरा भर्सेस बझाङ।
फेरि पनि अङ्क
रेशम सर्भिसमा आउनेछन् अब बझाङका लागि।
परशुराम
राम्रो रिसिभ हरिको, वीरेन्द्रलाई मौका आउन सक्छ। राम्रो ब्लक,
वीरेन्द्र
तर ब्लक आउट हुन पुग्यो यहाँनिर।
आफ्नो खातामा फेरि
अङ्क जोड्नेछ परशुराम नगरपालिका पुनः। पहिलो सेट गुमाउन चाहँदैन। वीरेन्द्र बुलेट सर्भिसमा आउनेछन् परशुरामका लागि। राम्रो रिसिभ यहाँनिर विपक्षले खेलिदिएका छन्। यो कडा प्रहार गर्न खोजेका थिए तर जालीमा अड्किन पुग्यो। वीरेन्द्र बुलेटको अङ्क जोड्ने अवसर बझाङलाई हुनेछ। 9-18।
फेरि पनि बझाङलाई
केही सुस्ताएको छ टिममा, केही टेक्निक आवश्यक छ, किनकि परशुराम नगरपालिकामा पनि राष्ट्रिय स्तरका प्रतियोगिता खेलेका थुप्रै खेलाडीहरूको सहभागिता रहेको छ।
स्कोर भन्दाखेरि ठ्याक्कै
राम्रो रिसिभ, तेजेन्द्र आएका थिए प्लेसिङका लागि।
बझाङ 10
अङ्क जोड्नेछ 26, 10-18।
18।
8 अङ्कको दूरीलाई घटाउन सक्छ या सक्दैन छविसपाथिभेरा गाउँपालिकाको टिम। पारस सिंह सर्भिसमा आउनेछ। पारसको सर्भिस यहाँनिर मौका वीरेन्द्र बुलेटलाई। राम्रो प्रहार, मौकालाई गुमाउन चाहँदैन वीरेन्द्र।
फेरि पनि अङ्क दिन सफल परशुराम
नाम जस्तै खेल पनि देखाउने गर्दछन् वीरेन्द्र बुलेट। परशुराम भर्सेस 26को यो खेल सेमी फाइनलको सेकेन्ड खेल हो। पहिलो खेल भएको थियो नरहरिनाथ गाउँपालिका र आदर्श गाउँपालिकाको ए टिम। वीरेन्द्रको सर्भिस खेलिदिएका छन् विकासले। विकास राहुलले यहाँनिर राम्रो प्रहार गरे। यो सेटमा पहिलो प्रहार हो विकासको। 11-19।
बझाङ 11 परशुराम 19।
विपस आउनेछन् अब सर्भिसमा 26का लागि। विपस पनि उदाउँदा खेलाडी हुन्। यो फ्लेसिङको प्रयास, राम्रो बचावट विकास र मिलनको। पुतली बझाङको टिममा विपस थापा पुनः सर्भिसमा आउनेछ।
फेरि पनि अङ्क दिन सफल बझाङ 12 परशुराम
12-19 को अवस्था हुनेछ। अब दूरीलाई घटाउने प्रयास गर्नेछ। यद्यपि पहिलो सेटमा जित्न निकै सकस छ।
राम्रो स्पाइक परशुरामबाट
अङ्क फेरि बढाउँदै 20 पुर्याएको छ। छविसपाथिभेरा गाउँपालिका 12मै सीमित रहेको छ। परशुराम अघि अघि छ। तेजेन्द्र विष्ट सर्भिसमा आउनेछन्। प्रदेशको टिमबाट राष्ट्रिय स्तरका प्रतियोगिता खेलेको अनुभव छ तेजेन्द्र विष्टमा। आफ्नो अनुभवलाई देखाउँदैछन् यो मञ्चमा खेलाडीहरूले। राम्रो प्रहार राम सार्कीको ब्लक आउट हुन पुग्यो। अङ्क जोड्नेछ परशुराम नै। 21-12 को अवस्थामा स्कोर रहेको छ। तेजेन्द्र विष्ट सर्भिसमा आउनेछ। परशुराम नगरपालिकाले पनि खेलकुदमा राम्रो अभ्यास गरिरहेको छ। थुप्रै खेलाडीलाई एउटा स्थान सिर्जना गर्नका लागि महत्त्वपूर्ण साथ सपोर्ट छ परशुराम नगरपालिकाको।
फेरि पनि अङ्क दिन सफल बझाङ 13 परशुराम 21। फेरि पनि अङ्क दिन सफल परशुराम 22 बझाङ 13।
राम्रो प्लेसिङ, बचाउट राम्रो, फेरि पनि बचाउट राम्रो किशोर थापाको राम्रो प्रहार अनिल सिंहको, तर यो बल आउट हुनेछ, अङ्क जोड्नेछ परशुराम नगरपालिका।
फेरि पनि अङ्क जोड्न सफल परशुराम। परशुराम सेकेन्ड लास्ट पुगेको छ भने
परशुराम नगरपालिकाको
बझाङ 13।
टिमलाई प्रायोजन गरेको छ, बनाएको छ शैलेश्वरी माध्यमिक विद्यालयले। अन्तिम 2 पोइन्ट खाँचो छ,
परशुराम सर्भ
यहाँनिर प्रहार गर्न खोजेका थिए।
र यसको फाइदा परशुरामलाई। परशुराम म्याच पोइन्टमा छ भने बझाङ 13।
अन्तिम पोइन्ट छ। 24-13 को अवस्थामा स्कोर बनिसकेको अवस्था छ भन्दा पनि यो पहिलो सेट 25-13 को अन्तरले परशुराम नगरपालिकाको टिमले जितेको छ।
खेल लास्ट बेला खेल खेलाडीहरू कोर्ट मैदानमा प्रवेश भइरहेका छन्। त्यसै गरी दोस्रो सेमिफाइनलमा पहिलो सेट परशुराममा परेको छ भने यो दोस्रो सेट सुचारू भइरहेको छ। यो खेल बेस्ट अफ फाइभमा खेलिनेछ।
अब दोस्रो सेटको खेल सुचारू हुनेछ। दोस्रो सेटमा छविसपाथिभेरा गाउँपालिका कमब्याक हुनेछ या के गर्नेछ? बेस्ट अफ 5मा सेमी फाइनलको खेलहरू हुँदैछन्।
पहिलो सर्भिस रहेको छ।
शैलेश्वरी माध्यमिक विद्यालय परशुरामले परशुरामको टिमलाई प्रायोजन गरेको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राम्रो प्रहार तेजेन्द्र विष्टको दोस्रो सेटमा पनि पहिलो अङ्क जोड्न सफल भएको छ परशुराम नगरपालिका।
परशुरामबाट पनि खेला
1-0 को अवस्थामा स्कोर हुनेछ। 26 पाथिभेरा गाउँपालिकाले बेस्ट अफ 5 को खेल छ, यसमा सोचबुझ तरिकाले खेल्नुपर्ने आवश्यकता निकै खड्किएको छ। फेरि पनि अर्को राम्रो उत्कृष्ट खेल परशुरामको टिमको, शैलेश्वरी मावि परशुराम टिमको
परशुराम सुविधा सिंहको सटर
निकै राम्रो प्रहार।
एकदमै राम्रो स्पाइक बजाङबाट आफ्नो खातामा खाता खोल्न सफल हुनुभएको छ। बझाङ 1, परशुराम 2।
रेशमको खाता खोलेको छ अङ्क 1-2। फेरि राम्रो हल्का हातले बललाई टच गर्न सफल भएका थिए
आफ्नो खातामा एक गर्न सफल भएको छ परशुराम बझाङ 1 6 द्वितीय गेम द्वितीय प्रतिस्पर्धामा जानेछन् भन्ने हामी आशा गर्दछौँ।
परशुरामका खेलाडी। शैलेश्वरी मावि परशुरामको टिम हो यो।
अहिले खेलाडीको तालमेल नमिल्दा
राम्रो बचावट, यो प्रहार भने जालीमै ठोकिनेछ। सन्तोष साउदले प्रहार गरेका थिए।
यसको फाइदा बझाङ 2।
26लाई अङ्क जोड्ने अर्को अवसर, 2-3 को अवस्थामा स्कोर छ। विकास रावल चरी सर्भिसमा आउनेछन्। यो प्रहार निकै राम्रो ब्लक आउट हुन पुग्यो, अङ्क जोड्नेछ
फेरि पनि आफ्नो खातामा
शैलेश्वरी मावि परशुराम।
बझाङ
4-2। पहिलो सेट 25-13 को अन्तरले जितेको थियो। तेजेन्द्र विष्ट सर्भिसमा आउनेछन् शैलेश्वरी मावि परशुरामका लागि। विद्यालयले खेल र खेलाडीको हौसलाका लागि खेलाडीलाई सपोर्ट गरेको छ, एउटा उदाहरणीय काम गरेको छ शैलेश्वरी मावि। हामी शैलेश्वरी मावि विद्यालयको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि अङ्क जोड्नेछ शैलेश्वरी मावि परशुराम नै। यो अङ्क भने जोडेको थियो यहाँनिर परशुराम नभई 26 पाथिभेराले। बल केही समय हावामा छ, अङ्क यो ब्लक आउट हुनेछ। फेरि अङ्क जोड्नेछ परशुराम। शैलेश्वरी मावि परशुरामले पहिलो सेट जितिसकेको अवस्थामा दोस्रो सेटमा पनि 2 अङ्कले लिड गरिरहेको छ।
परशुरामलाई परशुराम
सन्तोष साउद सर्भिसमा आउनेछन् शैलेश्वरी मावि परशुरामका लागि। राम्रो रिसिभ केशर, यो भने फेरि यहाँनिर बिगार्न पुगे। अङ्क जोड्नेछ शैलेश्वरी मावि परशुराम नै। सन्तोष साउद सर्भिसमा आउनेछन्। यो खराब सर्भिस।
फेरि पनि पोइन्ट
26लाई
बझाङ 4, परशुराम 6।
खेललाई कम्पिटिसनमा ल्याउनका लागि तालमेल मिलाउन आवश्यक छ। मिलन सार्की पुतली सर्भिसमा आउनेछन्। अब आज मिलनको स्पाइकहरू अहिलेसम्म देखिरहेका छैनौँ। यो प्रहार अत्यन्त राम्रो।
एकदमै राम्रो स्पाइक परशुरामबाट फेरि पनि आफ्नो खातामा एक गर्न सफल। परशुराम 7, बझाङ।
फेरि अङ्क बढाउँदैछ दोस्रो सेटमा पनि 7-4 को अवस्थामा स्कोर छ। तेजेन्द्र विष्ट सर्भिसमा। यो बचाउट राम्रो। फेरि वीरेन्द्र आएका छन् यहाँनिर प्लेसिङका लागि, बचाउट राम्रो। जोसमा छ परशुरामको टिम।
एकदमै राम्रो
यो भने बल आउट हुनेछ।
तर बल
अङ्क जोड्नेछ 26।
फाइदा बझाङलाई। बझाङ 5, परशुराम 7।
अनिल सर्भिसमा आउनेछन्। यो राम्रो बचाउट, राम्रो प्लेसिङ चरीको।
गरेको थियो राम्रो डिफेन्स, फेरि पनि आफ्नो खातामा एक दिन सफल।
6-7।
छविसपाथिभेराका समर्थकहरू केही निराश छन् किनकि पहिलो सेट गुमाएको छ।
बझाङ 7 परशुराम
यद्यपि बेस्ट अफ फाइभमा यो खेल खेलाइँदैछ। मजाले हतार नगरिकन बुझेर सोचेर खेल्नुपर्ने आवश्यकता छ 26लाई।
एकदमै राम्रो स्पाइक फेरि पनि आफ्नो खातामा अङ्क सफल परशुराम 8
शैलेश्वरी मावि परशुरामले पुनः अङ्क जोडेको छ। राम्रो स्पाइकमा स्कोर अब 8-6 हुनेछ। राम्रो प्रहार, यो बल आउट हुनेछ।
रेफ्रीको इसारा अनुसार बल
आफ्नो खेललाई सच्याउनु पर्ने आवश्यकता छ।
यसको फाइदा परशुरामलाई।
भरत विक सर्भिसमा यो खराब सर्भिस, यसले एउटा अङ्क थप्ने अवसर प्राप्त गर्नेछ 26।
एकदमै राम्रो सर्भिस गर्न खोज्नुभएको थियो तर बल जालीमा बझाङले। बझाङ 7 परशुराम 9।
पारस सिंह सर्भिसमा आउनेछन् अब। यो प्रहार
एकदमै राम्रो स्पाइक जर्सी नम्बर 8 फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल परशुराम 10 बझाङ।
सँगै शैलेश्वरी मावि परशुरामले अङ्क जोड्नेछ 10-7। हरि बोहरा सर्भिसमा आउनेछन् परशुरामका लागि। यो प्रहार अत्यन्त राम्रो, उत्कृष्ट प्रहार रेशमको।
एकदमै राम्रो बझाङ जर्सी नम्बर 7बाट पहिलो समयमा एकदमै उत्कृष्ट स्पाइक खेलिरहेका थिए र आफ्नो खातामा अङ्क जोड्न सफल पनि भएका छन्। बझाङ परशुराम 10।
राम सार्कीले सम्झिनेछन् रेशमको प्रहारलाई। विपस थापा सर्भिसमा
फेरि पनि अङ्क जोड्न सफल बझाङ। बझाङ 9 परशुराम 10। गोल एकदमै
यहाँनिर लगातार 2 अङ्क जोड्न सफल भयो 26 को टिम। विपस सर्भिसमा आउनेछन्। फर्काउन खोजेका थिए। यो प्रहार अत्यन्त राम्रो, उत्कृष्ट प्रहार विकास राहुलको बराबरीमा आएको छ।
एकदमै राम्रो स्पाइक बझाङ 10। गोल एकदमै कम समयमा कम भएको छ। दुवैको स्कोर इक्वल भएको छ बराबर।
अनिलको हातबाट बल आउट हुन पुग्यो।
परशुरामले फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल
शैलेश्वरी मावि परशुरामले अङ्क जोड्नेछ 11-10।
बझाङ 10।
वीरेन्द्र बुलेट सर्भिसमा यहाँनिर बचाउने प्रयास गरेका थिए। फारस भुइँमा लड्न पुगे, अङ्क जोड्नेछ परशुराम। फेरि वीरेन्द्र बुलेट सर्भिसमा यो खराब सर्भिस हुनेछ जालीको निकै तलबाट,
साथीहरू बल कन्ट्रोलमा राखिदिनु होला।
तर यो कमन बल हुनेछ।
हामीलाई 20 जति छ।
कमन बल
बल फाल्दाखेरि बाहिरबाट माइक बन्द गरिदिनु होला कृपया प्लिज।
फेरि अत्यन्त राम्रो अर्को प्रहार रेशमको, तर पछावट अत्यन्त राम्रो। यो बल आउट हुनेछ, अङ्क जोड्नेछ 26 11-12।
अनुसार बल त बन्द भएको छ। फाइदा बझाङलाई। बझाङ 11
विकास चरी अब सर्भिसमा आउनेछन्।
प्लिज प्लिज स्वयंसेवक साथीहरू
11-12 को अवस्थामा स्कोर छ।
प्लिज बल कन्ट्रोल
एक अङ्कले पछि परेको अवस्था छ दोस्रो सेटमा। यो खराब सर्भिस,
एकदम राम्रो सर्भिस गर्न खोज्नुभएको थियो। बल ग्रसनाभन्दा बाहिर आउट हुन पुगेछ। यसको परशुराम
फेरि परशुराम, शैलेश्वरी मावि परशुरामले नै अङ्क जोड्नेछ।
11।
तेजेन्द्र विष्ट सर्भिसमा परशुरामका लागि, शैलेश्वरी मावि परशुरामका लागि। यो प्रहार राम्रो, तर बचावट रेशमलाई यहाँनिर मौका दिनुपर्ने आवश्यकता छ। राम्रो स्पाइक प्रहार गर्न सफल भयो।
परशुराम
अहिले 12-13 को अवस्थामा स्कोर छ। रेशम नै आएका छन् सर्भिसमा, हाइट अनुसारको खेल देखाउँछन्। अब सेटरले उनलाई मौका दिनेछन् या के गर्नेछन्? मौकालाई सदुपयोग त्यसलाई प्रतिफलमा ल्याउन सक्नुपर्नेछ रेशमले, हर खेलाडीले। यो खराब सर्भिस यहाँनिर बिगार्न पुगे रेशम।
प्लिज कति हातले पर्दाखेरि
फेरि परशुराम, शैलेश्वरी मावि परशुराम अङ्क बढाउँदैछ, 2 अङ्कले लिड गर्न सफल भएको छ।
बार बार हुनुहुन्छ। 14 छ भने बझाङ 12।
सन्तोष साउद सर्भिसमा आउनेछन् अब। मिलनको यो प्रहार
राम्रो स्पाइक बझाङबाट आफ्नो खातामा गर्न सफल परशुराम। बझाङ 13, परशुराम 14, एक पोइन्ट उपयोगिता।
13-14। मिलन सार्की फुतली, राम्रो ब्लक तर फल गर्न पुगे यहाँनिर।
राम्रो बल थियो तर बल सेनाभन्दा बाहिर यसको फाइदा परशुरामलाई।
अङ्क जोड्नेछ शैलेश्वरी मावि परशुराम।
बझाङ 13।
13-15 को अवस्थामा स्कोर चलिरहेको छ। बेस्ट अफ 5मा खेलाइँदैछ, सेमी फाइनलको दोस्रो खेल हो। आदर्श गाउँपालिकाको ए टिमसँग यी दुई टोली मध्ये कसले भिडन्त गर्नेछ त? विकासको यो प्रहार, अङ्क जोड्नेछ 26, 14-15।
राम्रो स्पाइक, यति राम्रो बझाङ
अनिलको प्रहार थियो, विकासको नभई। अनिल अब सर्भिसमा आउनेछन्। यो बचाउनका लागि किशोरले मेहनत गरेका थिए, किशोर थापा, तर बललाई फर्काउन सकेनन्।
खातामा दिन सफल परशुराम 16,
16-14 को अवस्थामा स्कोर अङ्क बढाउँदैछ फेरि पनि शैलेश्वरी मावि परशुराम। भरत अब सर्भिसमा आउनेछन् परशुरामका लागि। छविसपाथिभेरा गाउँपालिका रोक्न सक्ने छ, यो सेट जित्ने छ या के गर्ने छ खेलमा फर्किनका लागि? दोस्रो सेटमा राम्रो लयमा छ, राम्रो तालमेल मिलाउँदैछ। यहाँनिर बल केही समय आकाशमै छ। मौका 26लाई राम्रो प्लेसिङलाई बसाइदिएका छन् वीरेन्द्रले। यो बल आउट हुनेछ। वीरेन्द्रले बचाउन त बचाएका थिए तर स्पाइकलाई रोक्न सकेनन्। बलमा लागेको पावरलाई कोर्टभन्दा निकै पर गयो। 15-16। पारसको सर्भिस, यो प्रहार राइट हुन पुग्यो। तेजेन्द्र विष्टले प्रहार गरेका थिए।
परशुराम 17,
17-15, 2 अङ्कले लिड गरिरहेको छ शैलेश्वरी मावि परशुराम।
बझाङ 15।
हरिबोहरा सर्भिसमा आउनेछन् अब परशुरामका लागि। मौका हुन सक्छ यहाँनिर। राम्रो प्रहार, विकासको बल टच हुन पुग्यो। अङ्क जोड्नेछ 26 नै, 16-17।
फेरि पनि पोइन्ट बझाङलाई। बझाङ
विपस अब सर्भिसमा आउनेछन्।
परशुराम 17।
विपसको सर्भिस राम्रो रिसिभ, मौका आउन सक्छ, फेरि बचाइदिएका छन् यहाँनिर। वीरेन्द्रलाई दिएका छन् मौका, राम्रो बचाउट। यहाँनिर फाउल गर्न पुगे 26का खेलाडी। अङ्क जोड्नेछ शैलेश्वरी मावि परशुराम। 18-16, फेरि 2 अङ्कले अगाडि बढ्नेछ शैलेश्वरी मावि परशुराम। वीरेन्द्र बुलेट सर्भिसमा, वीरेन्द्रको यो सर्भिसमा खेल चलिरहेको छ। रेशमको यो प्रहार कोर्टभन्दा निकै पर जान पुग्यो। बुझेर खेल्नुपर्ने थियो, पोजिसन मिलाउनु पर्ने थियो रेशमले, तर अङ्क गुमाउन पुगे। बुझेर खेल्नुपर्ने आवश्यकता छ, किनभने निकै महत्त्वपूर्ण खेल हो यो। फाइनलमा स्थान पक्का गर्नका लागि मेहनत कडा चाहिन्छ। मिलनले आनेर खेल्दिए, बचाउने प्रयास थियो, राम्रो प्लेसिङ, भुइँमा लड्न पुगे अनिल। अब 20मा पुग्न सफल भयो शैलेश्वरी मावि परशुरामको टिम। टाइम आउटको समय लिएको छ। 26को टिम बर्मगिरी प्रशिक्षक टिमलाई केही सम्झाउँदैछन्, सान्त्वना दिँदैछन्, बुझेर खेल्नुपर्ने आवश्यकता छ। टाढाबाट सङ्घर्ष गरेर आदर्श गाउँपालिकाको यो कोर्टसम्म पुगेको 26को टिमले यो के गरिरहेको छ त? समर्थकहरूलाई पक्कै पनि खुसी दिनेछ या तेस्रोको लागि मात्रै खेल्नेछ। खेल हो, जे पनि हुन सक्छ। खेलमा हार जित त एउटा नियम हो, तर पनि दुवै टोलीले एक आपसमा भिडन्त गर्नका लागि भरपूर्ण क्षमताले भ्याए अनुसारको खेल देखाउने नै छन्। वीरेन्द्र सर्भिसमा आउनेछन्। 20-16 को अवस्थामा स्कोर छ। 4 अङ्कले पछि परेको छ 26को टिम। एक सेट जितिसकेको छ। राम्रो प्रहार, विकास रावल चरी हात खुलाउँदैछन्।
बझाङ 17 छ भने
सबै कुरा मिलाउनु पर्ने, रिसिभमा पनि ध्यान दिनुपर्छ भनेर खेलाडीलाई सान्त्वना दिइरहेका थिए। विकास रावलको सर्भिस छ, मौका हुन सक्छ, बचावट अत्यन्त राम्रो, तर बल आउट हुन पुग्यो।
राम्रो स्पाइक खसेर
यहाँनिर डिफेन्समा कमजोरी 26का खेलाडीको।
21।
अङ्क फेरि शैलेश्वरी मावि परशुरामलाई। तेजेन्द्र विष्ट सर्भिसमा आउनेछन्। सुदूरपश्चिम प्रदेशको टिमबाट राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका छन् तेजेन्द्र विष्टले। राम्रो प्रहार
एकदमै राम्रो स्पाइक
अनिल सिंह
सफल 18-21।
18-21। अहिले आकाश खुलेको छ, चर्को घाम छ। यसपछि तेस्रो स्थानका लागि खेल हुनेछ। तेस्रो स्थानका लागि नरहरिनाथ गाउँपालिका खेल्नेछ। यी दुई टोली मध्ये कोसँग खेल्नेछ त? फेरि शैलेश्वरी मावि परशुरामले अङ्क जोडेको छ 22-18। रोक्नका लागि धेरै मेहनतको आवश्यकता छ 26लाई। सन्तोष साउदको यो सर्भिस, मिलनको यो प्रहारलाई बसाइदिएका छन्, फेरि यो पठाएका छन्। ब्लकआउट, ब्लकमा पनि कमजोरी,
फेरि पनि आफ्नो परशुराम सेभेनले लास्ट छ भने
2 अङ्क मात्रै आवश्यकता छ शैलेश्वरी मावि परशुरामको टिमलाई। सन्तोष साउद सर्भिसमा आउनेछन्। ब्लक रिसिभ डिफेन्समा कमजोरी भएपछि 26को टिम पछि परेको छ। यो प्रहार राम्रो, तर बचावट यहाँनिर फल गर्न पुगे वीरेन्द्र हरिबोहरा फल गर्न पुगेका थिए। 26ले नै अङ्क जोड्नेछ।
परशुराम
19-23, 1 पोइन्ट 2 पोइन्ट आवश्यक छ शैलेश्वरी मावि परशुरामलाई। यो राम्रो प्रहार, अङ्क जोड्नेछ फेरि पनि शैलेश्वरी मावि परशुरामको टिमले। 24-19। यो सेट पनि लगभग आफ्नो कब्जामा पार्न सफल हुँदैछ। शैलेश्वरी मावि परशुरामको टिम 26को टिम सुस्ताएको छ। यो सेट पनि हातबाट गुमाउँछ या के गर्नेछ मिलन सार्की पुतली। यो राम्रो ब्लक,
एकदमै राम्रो स्पाइक, यत्तिकै राम्रो ब्लक सिंहद्वारा फेरि पनि आफ्नो खातामा जोड्न सफल।
20-24,
बझाङ 21।
4 पोइन्टको अग्रतालाई तोड्न सक्छ या के गर्नेछ मिलन सार्की पुतली। खेलिदिएका छन्। अन्तिम पोइन्ट छ परशुरामलाई। यो अन्तिम पोइन्ट
फेरि पनि बल
रोकिन पुग्यो
र
नै, ब्लक आउट हुन पुग्यो। अङ्क जोड्नेछ शैलेश्वरी मावि परशुरामको टिम। 25-20 को के भइरहेछ?
गेम एकदमै कन्डिसनमा चलिरहेको छ परशुराम विरुद्ध बझाङको। हामी देख्न सक्छौँ दर्शक
स्कोर बोर्डमा केही तलमाथि भएको थियो, क्षमा प्रार्थी माग्छौँ। 23-22 को अवस्थामा छ, अझै 2 अङ्क ल्याउनु पर्नेछ। अब 1 अङ्कले मात्रै पछि छ।
पहिलो सेट छ भने दोस्रो सेट
मिलन सार्की सर्भिसमा छन्। खेललाई बराबरीमा ल्याउन सक्छ या के गर्नेछ सेकेन्ड सेटमा? यो राम्रो प्लेसिङ हरि बोहराको।
आफ्नो खातामा दिन सफल। परशुराम 24 लास्ट म्याच पोइन्टमा पुग्दैछ भने बझाङ 22।
24-22। राम सार्की सर्भिसमा आउनेछन् शैलेश्वरी मावि परशुरामका लागि। किशोरको रिसिभ, यहाँनिर फाउल गर्न पुगे भरत विक, अङ्क जोड्नेछ 26 पाथिभेरा, 23-24।
24।
अनिल सिंह सर्भिसमा
परशुराम सेट गर्ने खेल्दैछ भने
राम्रो प्लेसिङ,
शनिबारको भन्दा फेरि हामीले
24-24 बराबरीमा। केही समय अगाडि स्कोरमा तलमाथि भएका कारण केही
कन्डिसनमा
तलमाथि भएको थियो। यो दोस्रो सेटमा बराबरीमा छ खेल। विपक्षको यो प्लेसिङलाई रोकिदिएका छन्, फेरि पनि हम्मे हम्मे छ, बराबरीमा छ यो सेटलाई। ओहो हो, यहाँनिर किशोर थापा बिगार्न पुगे। अब एक अङ्कले अगाडि बढ्नेछ शैलेश्वरी मावि परशुरामको टिम। दोस्रो सेटमा राम्रो लयमा छ 26को टिम। यहाँनिर राम्रो ब्लक,
दोस्रो सेट पनि परशुरामले जित्दा
26-24 को अन्तरले यो दोस्रो सेट पनि परशुराम नगरपालिकाले जितेको छ। शैलेश्वरी मावि परशुरामको टिमले दोस्रो सेट जितिसकेको अवस्था छ। दोस्रो सेट पछि तेस्रो सेटमा 26 पाथिभेरा गाउँपालिकाको टिमले के गर्नेछ त? म तपाईँहरूको कमेन्टतर्फ जान्छु। धेरैजना दर्शकहरू, दुवै टिमका समर्थकहरू हामीलाई खबरयान लाइभमा हेरिरहनु भएको छ। आफआफ्नो टिम, आफआफ्नो मनपर्ने खेलाडीको समर्थनमा हुनुहुन्छ। खेल हो, हार जित त नियम हो। अब यसपछि तेस्रो सेट सुचारू हुनेछ। जीवन खड्का, रिदम थापा, निरज ठगुन्ना, अजय कुमार, जीवन खड्का, नमु छेत्री, राजा कमल ठकुरी, दिनेश थापा, प्रमोद छेत्री, सम्राट खड्का, प्रशान्त जङ छेत्री, उमेश थापा, प्रदीप कटवाल माइला, सुभाष धामी, जीवन खड्का, लक्ष्मण भण्डारी, प्रदीप कटवाल माइला, अशोक जङ छेत्री, सुमी टीका बोहरा, कुबेर, कमल महत, चक्र थापा, प्रशान्त जङ छेत्री, काले दाई लगायतका धेरै दर्शकहरू हेरिरहनु भएको छ। बिएल बोगटी, नामु छेत्री, पदम देउवा। तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्। केही छैन कि उनीहरू आएको। तेज बोहरा, तारा बोहरा धामी, जीवन खड्का, नरेश बोहरा, नन्दराज ओझा, प्रमोद छेत्री लगायतका दर्शकहरू हेरिरहनु भएको छ। राजेन्द्र थापा पनि हेरिरहनु भएको छ। कुन ठाउँबाट हेरिरहनु भएको छ? ठकुरी रविन्द्र सिंह, उमेश थापा, प्रदीप कटवाल माइला हाँसिरहनु भएको छ। प्रशान्त जङ छेत्री बझाङको सपोर्टमा हुनुहुन्छ। रबिन जङ छेत्री, रबिन जङ छेत्री, काले दाई हेलो भन्दै हुनुहुन्छ। तपाईँहरूलाई कुन टिमको समर्थन हुनुहुन्छ, समर्थनमा हुनुहुन्छ तपाईँहरू? राजेन्द्र बलायर जय भलिबल भन्दै हुनुहुन्छ। नेपालको राष्ट्रिय खेल, हाम्रो शान, हाम्रो गौरव। सम्राट वीरेन्द्र जागिरे, दुर्गेश थापा, दुर्गेश धामी, प्रमोद छेत्री, खगेन्द्र बोगटी, एकमत विष्ट, गौतम धामी, किरण कृष्ण जोशी, उमेश विष्ट बझाङको सपोर्टमा हुनुहुन्छ। खेलाडीलाई देखाउनुहोस् न भन्दै हुनुहुन्छ सरोज विष्ट।
म्याचमा पहिलो दुई सेट परशुरामले परेको छ भने
शेर बोहरामा पनि हेर्दैछु है भन्दै हुनुहुन्छ। मिलन जागरी बझाङ सपोर्टमा हुनुहुन्छ, केही निराशा छन्। तामिलनाडुबाट हेर्दै हुनुहुन्छ मुक्ति कान्त जोशी, सञ्जय सिंह जागरी,
पहिलो सर्भिस दिएको छ परशुरामको।
सरोज विष्ट, भरत कडायत बझाङको टिमको सपोर्टमा हुनुहुन्छ। परमानन्द रेग्मी। अब तेस्रो सेटको खेल सुचारू हुनेछ, खेलतर्फ जान्छौँ हामी। पहिलो सेट,
बझाङबाट आफ्नो
पहिलो अङ्क तेस्रो सेटमा लिनेछ
1 परशुराम 0।
26 पाथिभेराको टिम। विकासको सर्भिस थियो यो, राम्रो बचावट अहिले किशोर थापाको, राम्रो प्रहार, रेशमको स्पाइक।
आफ्नो खातामा एक अङ्क जोड्न सफल।
तेस्रो सेट अन्तिम चान्स हो 26का लागि। यो अवसरलाई गुमायो भने फाइनलका लागि
कृपया स्वयंसेवक साथीहरू एउटा बल हाम्रो प्रेमिकाभन्दा बाहिर गरिदिनु होला प्लिज स्वयंसेवक साथीहरू।
शैलेश्वरी मावि परशुरामको टिम पक्का गर्नेछ। यसमा बुझेर खेल्नुपर्ने आवश्यकता छ। फेरि पनि अर्को स्पाइक वीरेन्द्रको, बचाउट राम्रो किशोरको, अहिले मेहनत छ किशोर थापाको, तर
बल डबल हुन पुगेछ परशुरामलाई आफ्नो खातामा खाता खोल्न सफल। परशुराम 1 बझाङ
अङ्क परशुरामले प्राप्त गर्नेछ। यहाँनिर बल आउट हुन पुग्यो।
बाहिर गएको छ, बल नियन्त्रण गरिदिनु होला।
वीरेन्द्र बुलेट सर्भिसमा आउनेछन्। राम्रो प्रहार
फेरि पनि अङ्क जोड्न सफल परशुराम।
तेजेन्द्र विष्टको।
बझाङ 2।
2-2। अन्तिम सेट हो यो। खेललाई पाँचौं सेटसम्म पुर्याउनका लागि 26 पाथिभेरा गाउँपालिकाको यो खराब सर्भिस हुनेछ वीरेन्द्र बुलेटको। 26लाई अर्को अङ्क प्राप्त हुन्छ। विपस अब कोर्टमा प्रवेश गर्नेछन्, किशोर केही समय रेस्ट गर्नेछन्। विपसको यो प्रहार, यो गजबको प्रहार, तर बल आउट हुन पुग्यो। तेजेन्द्र विष्टले प्रहार गरेका थिए।
र यसको फाइदा पनि बझाङलाई। बझाङ 4 परशुराम 3।
4-2 को अवस्थामा स्कोर छ। विकासको सर्भिस राम्रो प्लेसिङ थियो, बचाउट उत्तिकै राम्रो 26को। यो प्रहार राम्रो रेशमको,
राम्रो फेरि पनि बझाङलाई पोइन्ट। बझाङ 5 परशुराम 2।
रेशमले आज आफ्नो टिमका लागि उत्कृष्ट खेल देखाउनु पर्नेछ। यो अत्यन्त राम्रो प्रहार, पारस थिए यहाँनिर, रिसिभ गर्न सकेनन्।
स्पाइक परशुरामबाट आफ्नो खातामा एक अङ्क जोड्न सफल।
3-5।
परशुराम 3 बझाङ 5।
तेजेन्द्र विष्ट सर्भिसमा आउनेछन् शैलेश्वरी मावि परशुरामका लागि। राम्रो प्रहार, तर बल आउट हुन पुग्यो। फेरि अर्को अङ्क थप्नेछ शैलेश्वरी मावि परशुरामको टिम। यसपछि तेस्रो स्थानका लागि खेल हुनेछ, केही समय रेस्ट हुनेछ खानाका लागि। त्यसपछि तेस्रो स्थानको खेल पनि आज नै हुनेछ। भोलि यस प्रतियोगिताको फाइनल खेल मात्रै हुनेछ। फाइनलमा आदर्श गाउँपालिकाको ए टिम ढुक्क छ। दोस्रो सेमिफाइनलको खेलमा परशुराम नगरपालिका अग्रतामा छ। यहाँनिर फेरि बिगार्न पुगे रेशम, अब बराबरीमा आएको छ।
ब्लक परशुरामलाई। परशुराम
शैलेश्वरी मावि परशुरामको टिम पनि 5-5-5 को अवस्थामा स्कोर छ। यो 26का लागि अन्तिम चान्स हो।
यो खेल, यो सेट जितेको खण्डमा पाँचौं सेटसम्म जान सक्छ। यो खराब सर्भिस कोर्टभन्दा निकै पर जान पुग्यो। अङ्क जोड्नेछ 26को टिमले।
परशुराम
6-5 को अवस्थामा स्कोर हुनेछ।
परशुराम 5 1
विकास सर्भिसमा आउनेछन्। आज चरी पुतली चलिरहेका छैनन्, देखाउनु पर्नेछ नामअनुसारको काम। बचाइदिएका छन् यहाँनिर। यो राम्रो प्रहार अनिल सिंहको।
बझाङ 7 परशुराम 5।
7-5। फेरि पनि चरी सर्भिसमा आएका छन् बझाङका लागि। भरत विक, यो राम्रो प्रहार, गल्ती गरेनन्, आफ्नो मौकालाई यसै गरेर सदुपयोग भरपूर्ण फाइदा उठाउँछन् भरत विक। 6-7। यो प्रहार राम्रो, बचाउट उत्तिकै राम्रो थियो तर ब्लक आउट हुन पुग्यो। अङ्क जोड्नेछ
र यसको फाइदा पनि बझाङलाई।
26को टिमले।
बझाङ परशुराम 6।
8-6। अन्तिम चान्स हो 26का लागि। रेशमको सर्भिस, राम्रो सर्भिस, बललाई आउट भनेर छोडिदिएका थिए शैलेश्वरी मावि परशुरामको टिमले। अङ्क जोड्नेछ
परशुराम 6।
26को टिम। 9-6। रेशम पुनः सर्भिसमा, यो बल आउट हुनेछ।
बाहिर र यसको फाइदा परशुरामलाई।
सेम बल फ्याँक्न खोजिरहेका थिए तर यहाँनिर सम्भव भएन।
परशुराम
7-9। तेजेन्द्रको सर्भिस, यो कमन बल हुनेछ।
हामीले त्यहाँ बल कन्ट्रोल भएर पनि राखिराख्ने कृपया बुझाइदिनु होला।
राम सार्की थिए सर्भिसमा।
धेरैचोटि डिस्टर्ब देखिएको छ हामीलाई बारम्बार।
यो राम्रो प्रहार अनिल सिंह।
एकदमै राम्रो स्पाइक आफ्नो खातामा गर्न सफल। बझाङ 10 परशुराम 7।
10-7। क्वार्टर फाइनल लिग चरणमा राम्रो खेल देखाउँदै सेमी फाइनलसम्म स्थान पक्का गर्न सफल भएका टोलीहरू उनी अन्तिम चारमा पुगेका। वीरेन्द्र बुलेटको यो प्रहार ब्लक आउट, फेरि अङ्क जोड्नेछ शैलेश्वरी मावि परशुराम। 8-10, 2 अङ्कले लिड गरिरहेको अवस्थामा यसले मात्रै ढुक्क हुने अवस्था छैन 26लाई। 2 अङ्कको दूरी खासै ठुलो होइन परशुरामका लागि, किनकि 2 सेट जितिसकेको छ उसले। यहाँनिर फाउल गर्न पुगे तेजेन्द्र विष्ट, रेफ्रीको इसारा, यो अङ्क जानेछ बझाङलाई। 11-8। अनिल सर्भिसमा आउनेछन्। 11-8मा स्कोर छ। यो प्रहार राम्रो, बचाउट रेशमले फर्काइदिएका छन् तर फाउल गर्न पुगे। विपक्षले प्रहार गरेका थिए रेशम नभएर।
परशुरामलाई। परशुराम 9 बझाङ 11।
9-11 छ। यो तेस्रो सेट जितेको खण्डमा सहजै जित हासिल गर्नेछ सेमी फाइनलमा। यो खराब सर्भिस, अङ्क जोड्नेछ 26को टिम। 12-9, 12-9को अवस्थामा स्कोर छ। पारस सर्भिसमा, पारिलो घाम छ। यो राम्रो फ्लेसिङ थियो, बचाउट राम्रो, फेरि पनि बचाउट राम्रो किशोरको, खेलिदिएका छन् यहाँनिर। फ्लेसिङ राम्रो थियो, फाउल गर्न पुगे यहाँनिर रेशम।
पोइन्ट परशुरामलाई।
अपिल गरिरहेका छन् बझाङका खेलाडी, तर रेफ्रीको इसारा, यो अङ्क जानेछ शैलेश्वरी मावि परशुरामलाई। 10-12। केही अपिल जनाएका थिए। वीरेन्द्र सर्भिसमा आउनेछन् परशुरामका लागि। परशुरामका समर्थकहरूको दिल खुस भएको हुनुपर्छ। राम्रो ब्लक,
र यसको फाइदा पनि परशुरामलाई। परशुराम 11 बझाङ
11-12।
छ बझाङ।
वीरेन्द्र बुलेट सर्भिसमा आउनेछन्।
एकदमै राम्रो स्पाइक बझाङबाट, फेरि पनि आफ्नो खातामा सफल।
यो प्रहार राम्रो विकासको। 13-12, 13-11।
11।
विकासको सर्भिस थियो। यो राम्रो प्लेसिङलाई बचाएका छन् अनिलले। फेरि त्यही किसिमको विकास राहुल थिए यहाँनिर।
एकदमै राम्रो प्लेसिङ बल आफ्नो खातामा जोड्न सफल पनि परशुराम। परशुराम 12, बझाङ 13।
12-13 अब लगभग भेटाएको छ। फेरि शैलेश्वरी मावि परशुरामले ढुक्कका साथ खेलिरहेको छ। प्लेसिङ गरेका थिए, बल आउट हुन पुग्यो। विकासले अङ्क जोड्नेछ फेरि
13, बझाङ 13।
शैलेश्वरी मावि परशुराम।
13।
तेजेन्द्र विष्ट सर्भिसमा। यो राम्रो प्रहार, यो राम्रो प्रहार थियो, तर बल आउट हुन पुग्यो। टच आउटको
फेरि पनि परशुराम
14-13 नै हुनेछ।
परशुरामलाई परशुराम 14,
तेजेन्द्र विष्ट सर्भिसमा आउनेछन्। यो राम्रो प्रहार विकास रावलको।
राम्रो स्पाइक। बझाङ 14, परशुराम 14।
विकास रावल चरी 14-14।
गेम एकदमै कमरसँग खेलिरहेको छ। स्कोर पनि 12-13।
काट न यो स्याउ। विकास रावल चरी सर्भिसमा आउनेछन् अब। यो प्रहार राम्रो, तर बचाउट उत्तिकै राम्रो। प्लेसिङलाई बचाइदिएका छन् ब्लकले। फेरि पनि राम्रो ब्लक। यो प्रहार राम्रो, बचाउट राम्रो। अनिल, ओहो हो हो, यहाँनिर बिगार्न पुगे अनिल।
राम्रो चलाएको प्लेसिङ गर्न सफल ब्लकले, तर बल यसको भाग्य पनि परशुरामलाई।
फेरि शैलेश्वरी मावि परशुरामले नै अङ्क जोड्नेछ।
परशुराम 15, बझाङ 14।
15-14, 15-14को अवस्थामा स्कोर छ। यो राम्रो प्रहार गर्न खोजेका थिए, बिग्रिन पुग्यो, फल गर्न पुगे रेशम।
राम्रो ब्लक परशुरामको, यसको फाइदा पनि परशुरामलाई। परशुराम 16 छ भने बझाङ 14। दुई बन्दले अग्रता परशुराम।
16-14को अवस्थामा स्कोर रहनेछ। अब सन्तोष साउद सर्भिसमा आउनेछन् शैलेश्वरी मावि परशुरामका लागि। राम्रो प्रहार, यो एकदमै कडा प्रहार।
एकदमै राम्रो सकेर आफ्नो 15-16।
रेशम सर्भिसमा आउनेछन्। राम सार्कीको यो प्रहारलाई रोकिदिएका छन् रेशमले। राम्रो प्रहार, फेरि विकासलाई मौका, अनिललाई मौका। राम्रो प्रहार।
आफ्नो खातामा जोड्न सफल बझाङ 16, परशुराम 16। एकदमै कमसँग
16-16को अवस्थामा स्कोर रहनेछ। अब रेशम पुनः सर्भिसमा आउनेछन्। हो हो, यहाँनिर फेरि ढल्न पुगे रेशम, रिसिभ गर्न समर्थन बने, अङ्क जोड्ने छ
बझाङ 16।
शैलेश्वरी मावि परशुरामको टिम। 17-16 प्लेसिङका लागि गएका छन्, बचाउट राम्रो। अनिलले यहाँनिर प्लेसिङ गरेका थिए। यो अङ्क जानेछ 26को टिममा। 17-17।
बझाङलाई बझाङ 17, परशुराम 17।
फेरि पनि पोइन्ट बझाङलाई, बझाङ 18 परशुराम 17, एक पोइन्टले अग्रता छ।
18-17 स्कोर। राम्रो प्लेसिङ।
एकदमै राम्रो चलाएको गेम फेरि आफ्नो खातामा जोड्न सफल 18-18।
18-18 को अवस्थामा स्कोर रहनेछ। भरत विक सर्भिसमा आउनेछन् पुनः। यो प्रहार कोर्टभन्दा निकै पर अनिलको प्रहार।
एकदमै राम्रो स्पाइक थियो तर बल सीमाभन्दा बाहिर आउन पुगेछ। यसको फाइदा परशुरामलाई।
19-18 अन्तिम अन्तिम चरणमा आएको छ खेल यो तेस्रो सेटमा। भरत विक सर्भिसमा आउनेछन्। विवशको यो प्रहारलाई रोकिदिएका छन्। राम्रो ब्लक, अनिलले फ्लेसिङ गरेका छन्, बचाएका छन्। वीरेन्द्रको यो प्रहार निकै टाढा जान पुग्यो।
फेरि पनि बल आइरहन पुगेछ र यसको फाइदा बझाङलाई
19-19 बराबरीमा आएको छ। अब अनिल सर्भिसमा आउनेछन्।
19 4।
सन्नाटा छ अहिले। यो खराब,
एकदमै फेरि पनि सर्भिसमा
अनिलले यहाँनिर सर्भिस बिगार्न पुगे।
आइरहन पुगेछ।
20-19 दुई सेट गुमाइसकेको अवस्थामा यसरी सर्भिस बिगार्यो भने झन घाटा हुन सक्छ 26को टिमलाई।
यसको फाइदा परशुरामलाई
यसमा बुझ्नुपर्ने छ। हरिबोहराको सर्भिस, यो प्रहार गजबको।
एकदमै राम्रो स्पाइक बझाङबाट फेरि पनि आफ्नो खातामा जोड्न सफल।
विपस थापा
स्कोर पनि 20-20 बराबर।
बराबरीमा आएको छ स्कोर 20-20। पारस सर्भिसमा अन्तिम 5 पोइन्ट छ दुवै टिमलाई जित्न। कसले अगाडि पुगाउनेछ त? यो बचाउट राम्रो, यो अङ्क जानेछ फाउलका लागि इसारा छ रेफ्रीको। हरि बोहरा अपिल गरिरहेका छन्, यहाँनिर अपिल जनाइरहेका छन् हरि बोहरा। परशुरामका खेलाडीहरू फाउलको इसारा थियो रेफ्रीबाट, यो फाउल छैन भन्ने उनको माग छ। यो अङ्क जानेछ 26लाई। 21-20।
बझाङ 21 परशुराम 20।
यो राम्रो प्रहार
एकदमै राम्रो स्पाइक
वीरेन्द्र बुलेटको।
आफ्नो खातामा जोड्न सफल 21-21।
हरि मस्तिष्क हुन् शैलेश्वरी महावी परशुरामको टिमका लागि। सेटर मिलाउने गर्छन् बललाई। यो राम्रो प्लेसिङ तर फाउल गर्न पुगे विकास।
बल पुर्याउन सकेन। यसको फाइदा पनि परशुरामलाई बझाङ 21।
22-21। अन्तिम अन्तिम चरणको खेलमा मुटुको ढुकढुकी बढेको छ। 26ले यो सेटलाई जितेर अर्को सेटसम्म लैजान सक्छ या यही सेटमै टुङ्गिन्छ यात्रा। यो राम्रो ब्लक तर बल आउट हुन पुग्यो। फेरि अङ्क बढाउनेछ शैलेश्वरी महावी परशुरामको टिम।
बझाङ 21।
वीरेन्द्र बुलेटको सर्भिस, यो प्रहार राम्रो, बचावट अत्यन्त राम्रो। रेशमको यो प्रहार फेरि राम्रो डिफेन्स। विकासलाई यहाँनिर विकासले खेलिदिए। राम सार्की फेरि विकासलाई दिएका छन् बल, राम्रो प्लेसिङ बचाउने प्रयास थियो।
एकदमै राम्रो चलाएको खेल बझाङबाट आफ्नो खातामा जोड्न सफल।
22-23 अन्तिम चान्स हो यो।
बझाङ 22 छ भने परशुराम
यो चान्सलाई के गर्नेछ 26को टिम? विपस सर्भिसमा आउनेछन्। यो फाउल गर्न पुगे यहाँनिर।
ब्लु पोइन्ट परशुरामलाई
अङ्क जोड्नेछ परशुरामको टिम 26-22।
रहेको छ, रहेको छ भने
अब एक पोइन्ट, अन्तिम एक पोइन्ट खाँचो छ शैलेश्वरी मावि परशुरामको टिमलाई फाइनलमा पुग्नका लागि। के गर्नेछ? जादुमय खेल देखाउनु पर्नेछ। यो खराब सर्भिस, अगाडि बढ्ने एउटा अर्को अवसर
यसको फाइदा बझाङलाई, बझाङ 23
26को टिमलाई। 23-24। विकास रावल मुस्कुराउँदैछन्। यो राम्रो डिफेन्स किशोरको, फिनिसिङ गर्न चाहन्छ। राम सार्कीलाई आएको बललाई यहाँनिर राम्रो ब्लक, बझाङको राम्रो ब्लक 24-24मा।
24 बराबर।
अब केही माहौलमा उटिङ आइरहेको छ, कोर्टमा माहौल तातेको छ। बझाङलाई अन्तिम चान्स हो यो। यो खराब सर्भिस, विकास रावल के गर्दैछन् चरी आज, यसो गर्नु छुट छैन तर बिगारिरहेका छन्। सर्भिस बिगार्नु यो पोइन्टको निकै महत्त्वपूर्ण थियो, यो पोइन्टको महत्त्व निकै थियो 26लाई। तर यो राम्रो प्रहार, ब्लक राम्रो। 26-24 को अन्तरले, 26-24 को अन्तरले शैलेश्वरी मावि परशुरामको टिमले 26 पाथिभेरा गाउँपालिकामाथि सोझो सेटले 3-0 को सेटले जित हात पार्दै फाइनलमा स्थान पक्का गर्न सफल भएको छ।
आजको दोस्रो सेमिफाइनल 306।
फाइनलमा उसले आदर्श गाउँपालिकाको ए टिमसँग प्रतिस्पर्धा गर्नेछ। 26 पाथिभेरा गाउँपालिका भने तेस्रो स्थानका लागि नरहरिनाथ गाउँपालिकासँग यसपछि तुरुन्तै खेल्नेछ। यसपछि रेस्ट समय हुनेछ, खाना खाने समय हुनेछ। त्यसपछि हामी तेस्रो स्थानका लागि हुने खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। तबसम्मका लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई प्रतीक्षा गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। यसका साथै अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी पुनः छिट्टै नै प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ।